नमस्कार। यति बेला देश तथा विदेशबाट यस कार्यक्रम हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आज हामी विशेष कार्यक्रमको साथ हामी उपस्थित भएका छौँ। आज हामी धेरै जम्बो टिम पनि छौँ र विशेष कार्यक्रममा हामी तपाईँ समक्ष केही कुराकानी राख्न गइरहेका छौँ र हामीले विशेष गरेर आजको कार्यक्रममा समेट्दैछौँ। अब छिट्टै आउँदो फागुन 27 गते गिनिज बुकमा नाम लेखाउनको लागि 13 जना कलाकार साथीहरूले सामूहिक नृत्य गरेर 27 घन्टासम्म लगातार नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइराख्नु भएको छ र यसै कार्यक्रमको अग्रिम सफलताको शुभकामनासँगै कार्यक्रम कसरी सम्पन्न गर्दै हुनुहुन्छ, कार्यक्रम कसरी अगाडि बढाउन गइराख्नु भएको छ, हामीले आजको कार्यक्रममा समेट्न गइरहेका छौँ र हामी सुरुवातमा कुराकानी गर्न गइरहेका छौँ। जुन मारुनी मिडिया नेटवर्कको आयोजनामा यस कार्यक्रम तय गरिएको छ र म्यानेजमेन्ट व्यवस्थापन हेरेको छ गिनिज इभेन्ट्स नेपालले, जसका कार्यकारी संस्थापक अध्यक्ष सन्तोष लामाज्यू हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी समाजसेवी एवं राजनीतिज्ञ कृष्ण घलेज्यू पनि हुनुहुन्छ र त्यसै गरी बहुचर्चित लोक तथा दोहोरी गायिका सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी महिला उपाध्यक्ष लोकप्रिय गायिका राधिका हमाल पुन पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी आयोजक कमिटीको तर्फबाट र जसले नृत्य पनि गर्दै हुनुहुन्छ दिलबहादुर मगर, डिकेशको नामले परिचित हुनुहुन्छ, मारुनी मिडिया नेटवर्कका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ। उहाँ सबैसँग हामीले छोटो मिठो कुराकानी गरेर तपाईँहरू माझ हामीले पुर्याउन गइरहेका छौँ। हामीले छोटो छोटो कुराकानी गर्दैछौँ आयोजकको तर्फबाट र जो नृत्य पनि गर्दै हुनुहुन्छ दिलबहादुर मगर डिकेश, उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुर, यो कार्यक्रम जुन 27 घन्टा लगातार नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन गइराख्नु भएको छ, यो कार्यक्रम आयोजना गर्नुभएको छ मारुनी मिडिया नेटवर्कले, होइन? कसरी अगाडि बढाउँदै हुनुहुन्छ, आयोजना कस्तो किसिमले अगाडि बढाउनु भएको छ?
अब हामीले नाचेर रेकर्ड राख्ने उद्देश्यले हामी नाच्दैछौँ, प्र्याक्टिस जारी नै छ। हामी धेरै घन्टा नाच्न पर्ने भएको हामी धेरै 13जना छौँ, 13जना साथीहरू छौँ। हामी त्यो प्र्याक्टिसमा नै जुटिरहेको छौँ।
हजुर, कहाँ गर्दै हुनुहुन्छ यो कार्यक्रम?
यो कार्यक्रम यहाँ गर्ने, यो फाइनल कार्यक्रम यहाँ गर्ने र उहाँ गर्ने भन्ने फिक्स चाहिँ भएको छैन। अलिकति 13जना नाच्ने स्टेज ठुलै हुन पर्यो र हामीले तपाईँको अहिलेको हालसालमा हाम्रो प्र्याक्टिस चाहिँ माथि मनमाइजू एन्जल स्पोर्टमा गरिरहेको छौँ।
हजुर, भनेपछि प्र्याक्टिस गरिरहनु भएको छ। हामीले कुराकानीलाई अगाडि बढाउनेछौँ र यति बेला हामी कुराकानी गर्दैछौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी महिला उपाध्यक्ष, लोकप्रिय लोकदोहोरी गायिका, सर्जक, समाजसेवी पनि हुनुहुन्छ राधिका हमाल पुनसँग छोटो मिठो कुराकानी गर्दैछौँ। र यो कार्यक्रम जुन तपाईँले विकेश मगरको होइन टिम लिडरसँगै कार्यक्रम जुन आयोजना गरिएको छ र गिनिज बुकमा नाम लेखाउन गइराख्नु भएको छ, यो कार्यक्रमलाई कसरी निहाल्नु भएको छ?
धन्यवाद। सर्वप्रथम त हाम्रो यो वर्ल्ड वाइड न्युज नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा राधिका हमालको पनि स्वागतसँगै नमस्कार छ। अब मलाई चाहिँ धेरै अगाडिदेखि हाम्रो विकेश पुन भएको कारणले पनि, मगर भएको कारणले पनि उहाँले मलाई भाउजू भन्ने गर्नुहुन्छ। पहिल्यैदेखि मलाई चाहिँ भनिरहनु भएको थियो र सबभन्दा पहिला त मैले चाहिँ उहाँ लगायत उहाँको टिमलाई एकदम सफलताको शुभकामना। सुरुमै म चाहिँ यो चाहिँ हौसला स्वरूप एउटा मेरो तर्फबाट प्रतिष्ठान, सिङ्गो प्रतिष्ठानको तर्फबाट पनि हो, हजुरलाई चाहिँ मेरो शुभकामना छ भन्न चाहन्छु। किनभने त्यो काम चाहिँ सोच्नु के सबभन्दा ठुलो कुरा हो। यसमा चाहिँ हाम्रो आदरणीय सन्तोष लामा सरलाई पनि म एकदम धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यो अलरेडी अरू कसैको नाममा छ, त्यो तोडेर चाहिँ हाम्रो नाममा ल्याउनु पर्ने चान्चुने कुरा छैन। त्यसैले यसलाई चाहिँ एकदम हामी सबै कलाकारहरूको तर्फबाट, हामी सबै चाहिँ स्वदेशी होइन अथवा जो जहाँ छौँ नेपालीहरू सम्पूर्णको तर्फबाट हजुरहरूलाई, त्यो टिमलाई चाहिँ अत्यन्तै ऊर्जा मिलोस्। किनभने 27 घन्टा भनेको चाहिँ झन्डै 2 दिन हो कि, त्यही भएर त्यत्रो चाहिँ ननस्टप नाच्नु भनेको भयङ्कर ठुलो चुनौती छ हजुरहरूलाई।
हजुर
र त्यो चुनौतीसँग भिड्न सक्ने हजुरलाई चाहिँ हामी सबैको ऊर्जा हजुरहरूलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ थपियोस्। र म चाहिँ हाम्रो पशुपतिनाथसँग पनि म त्यो चाहिँ कामना गर्छु होइन। यो हामीले चाहिँ जुन चुनौतीका साथ यो चाहिँ हामीले स्वीकार गरेका छौँ, यो चाहिँ हामीलाई चाहिँ सफलता चाहिँ प्राप्त होस्। म लगायत हाम्रो सुङ्गो टिम हजुरहरूसँगै हुनेछौँ र म फेरि पनि भन्छु, यत्रो चाहिँ इभेन्ट्सलाई चाहिँ एउटा होइन हुन्छ नि साकार मूर्त रूप दिने दिन चाहिँ हाम्रो फागुनको 22 गते है, त्यो 22 गते चाहिँ हाम्रो लागि एकदम सुनौलो दिन होइन। म एकदम खुसी छु उहाँहरूसँग जोडिन पाउँदा र आजको यो कार्यक्रमको पनि म प्रमुख अतिथिकै रूपमा आउन पाएँ र हजुरहरूसँग यस्ता चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूसँग, कृष्ण घलेज्यू जस्तो पुरानो चाहिँ नेता हुनुहुन्छ होइन हाम्रो, उहाँ जस्तो व्यक्तित्वहरूसँग चाहिँ यसरी जोडिन पाउँदा म चाहिँ एकदम भाग्यमानी रहेछु। यो भाग्य अझै मैले चाहिँ पाइराखौँ, यो माया बढोस् नघटोस् भन्न चाहन्छु र त्यतिखेर पनि म जसरी पनि उपस्थित हुनेछु र एकदम त्यसपछि चाहिँ जुन सर्टिफिकेट आउला हाम्रो नाममा होइन, बाफ्रे बाफ, त्यसरी कुरै नगरौँ होइन। म अहिले नै एकदम त्यो मनमा चाहिँ धेरै नै छ क्या, एकदम हर्षित पनि छु, खुल्दुली पनि छ होइन, सबै कुरा छ र हजुरलाई एकदम हजुरहरूको टिमलाई शुभकामना छ।
हर्षित हुनुहुन्छ एकदमै। हजुर, पक्कै पनि शुभकामना सँगसँगै यति बेला हामीले जोड्छौँ समाजसेवी एवं राजनीतिज्ञ हुनुहुन्छ कृष्ण घले। यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो कार्यक्रम नेपालीहरूले गर्न थालेको भन्ने चाहिँ मैले चाहिँ धेरै थोरै समयपछि पनि थाहा पाएँ। यो कार्यक्रमलाई चाहिँ कस्तो भने हामीहरू गाउँबाट आएका सानो चाहिँ के अरे सोच बोकेर चाहिँ काठमाडौँ छिरेका चाहिँ भाइ बहिनीहरू छन्। जुन चाहिँ हाम्रो चाहिँ दिपेक मगरजी हुनुहुन्छ, उहाँले चाहिँ जुन चाहिँ यो यत्रो ठुलो चाहिँ के अरे चाहिँ सपना बोक्नु भएको छ, त्यो सपना चाहिँ 72 घन्टा चाहिँ नाच्ने भन्ने कुरा चाहिँ चान्चुने कुरा होइन। त्यो कुरालाई चाहिँ साकार पार्नलाई सम्पूर्ण टिमहरू हुनुपर्छ। जुन चाहिँ कुरा चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ संयोजन गर्नलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ सन्तोष लामाजीले चाहिँ जुन चाहिँ गर्नुभएको छ, त्यो साथसाथै चाहिँ के अरे चाहिँ उहाँसँग चाहिँ लाग्नुभएका चाहिँ 13 जना नानीहरू बाबुहरूले चाहिँ जुन चाहिँ के अरे 72 घन्टा नाच्ने त्यो सानो कुरा होइन। हाम्रा लोकगायक हमालजीले भने जस्तो त्यो चान्चुने कुरा होइन, त्यो झन्डै झन्डै 2 दिन चाहिँ नाच्नुपर्ने कुरा हो। त्यस कारणले चाहिँ यो कुरालाई चाहिँ सफलता पार्नलाई हामी सबैको त्यत्तिकै नै चाहिँ के अरे चाहिँ सहयोग र चाहिँ हामी सबैले चाहिँ के अरे चाहिँ यसलाई चाहिँ के अरे चाहिँ हौसला र चाहिँ दिनुपर्ने चाहिँ मैले देखेको छु। र हाल अहिले चाहिँ के अरे चाहिँ राज्यले चाहिँ के हो भने अहिले भ्रमण वर्षलाई पनि चाहिँ के अरे चाहिँ यसलाई चाहिँ के अरे चाहिँ अगाडि बढाइरहेको छ। यसले पनि चाहिँ के अरे चाहिँ यसलाई पनि चाहिँ के अरे सपोर्ट दिन्छ, युवाहरूले चाहिँ यो चाहिँ के अरे यसलाई चाहिँ के अरे चाहिँ जोड्न सकोस् र भ्रमण वर्षलाई पनि यसले चाहिँ के अरे चाहिँ राम्रोसँग चाहिँ कोअपरेट गर्न सकोस् भन्ने चाहिँ शुभकामना दिँदै सम्पूर्णलाई यो टिमलाई चाहिँ के अरे चाहिँ म शुभकामना दिन चाहन्छु। यसको चाहिँ सफलताको लागि चाहिँ अत्यन्तै के अरे चाहिँ हार्दिक हार्दिक चाहिँ के अरे शुभकामना।
हजुर, पक्कै पनि तपाईँको शुभकामना लागोस्। 13 जना कलाकारहरूलाई जो नेपालीहरू हुनुहुन्छ जसले गिनिज बुकमा नाम लेखाउन गइरहनु भएको छ, एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ मिडियाको तर्फबाट पनि। र यति बेला जुन व्यवस्थापन जिम्मा लिनुभएको छ, गिनिज इभेन्ट्स नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ समाजसेवी सन्तोष लामाज्यूले कसरी लिनुभएको छ? तपाईँले त योभन्दा अगाडि पनि गिनिज बुकमा नाम लेखाउने धेरै नेपालीहरूको व्यवस्थापन पनि गर्दै आइरहनु भएको छ।
यस्तो छ, अब अहिले नेपालमा धेरैजना युवा युवतीहरूमा चाहिँ विश्वलाई एउटा नयाँ काम गरेर देखाउँ, नेपाललाई पनि चिनाउँ, आफ्नो आफ्नो नामबाट पनि नेपाललाई चिनाउँ भन्ने एउटा सकारात्मक सोचहरूको अहिले विकास भएको म धेरै देख्छु। म आफै पनि एउटा उत्प्रेरक वक्ता र सकारात्मक सोच विकास गर्ने तालिमहरू पनि दिने गर्छु विगत 5 वर्षदेखि। र मेरो हिसाबले भन्नुपर्दा यो आफैमा पनि एउटा उत्प्रेरणामूलक काम हो, जसले गर्दाखेरि यो काम गर्दाखेरि अन्य युवा युवती पनि होइन मैले पनि केही गर्नुपर्छ, आफूलाई केही गर्नुपर्छ र आफूले गरेको कामबाट चाहिँ मैले देशलाई विश्वसमक्ष चिनाउनुपर्छ भन्ने एउटा राम्रो उदाहरण पनि बनेर आउँछ यो। त्यस कारणले गर्दाखेरि हामीले गिनिज इभेन्ट्स नेपालद्वारा चाहिँ हामीले पछिल्लो समय दुईवटा डान्स विधामै रहेर दुईवटा, एउटा वन्दना नेपालको 126 घन्टा डान्स पनि हाम्रो नेतृत्वमा हामीले गऱ्यौँ, त्यो पनि सफल बनायौँ। त्यस्तै गरी फेरि दुईजना रिमिसा एलिसाको जुन 41 घन्टा 5 मिनटको जुन डुएट नृत्य थियो त्यो पनि हामीले सफल बनायौँ। र यो नृत्य विधामा नै यो पनि एउटा नृत्य विधा, यो चाहिँ हाम्रो तेस्रो नृत्य विधा नै रहेको छ। यसले अझ थप युवाहरूमा चाहिँ हौसला प्रदान गरेको म देख्छु। र रहेको कुरो हिजोको दिनमा सिङ्गल थियो, त्यसपछि डुएट भयो र अहिले आएर सामूहिक भयो। यो सामूहिकले झन् पछिल्लो समयमा अझ एउटा सकारात्मक प्रभाव पार्दछ भन्ने मैले ठानेको छु।
हाम्रो टिमले पनि सकभर कुनै पनि गिनिज वर्ल्ड रेकर्डको इभेन्टहरू गर्दाखेरि सकभर असफल नहुने ढङ्गबाट चाहिँ हामीले चुस्त दुरुस्त म्यानेजमेन्टमा चाहिँ रहेर चाहिँ हामीले चाहिँ गर्ने, हामीले चाहिँ अझ हामीले वर्कसपहरू गरिरहेको रहेको। अहिले हाम्रो चाहिँ हाम्रो डिकेश नामबाट परिचित दिलबहादुर मगर लगायत 12 जना युवा युवतीको जुन सामूहिक नृत्यलाई पनि हामीले चाहिँ अझ विशेष प्राथमिकता साथ यसलाई चाहिँ अझ चाहिँ चुस्त दुरुस्त म्यानेजमेन्टको साथ चाहिँ अगाडि बढाएर यसलाई चाहिँ सकेसम्म हामीले सकभर रेकर्डै ल्याउने, सफलै पार्ने भन्ने हिसाबमा चाहिँ हामी लागिरहेको छौँ।
हजुर, यही फागुन 22 गतेदेखि सम्पन्न हुँदैछ होइन, यो प्रक्रिया कसरी अगाडि बढाउनु भएको छ व्यवस्थापनको तर्फबाट?
व्यवस्थापन त अब लगभग लगभग उस्तै नै छ। हामीले पछिल्लो समय दुईवटा नृत्य विधाहरू गर्दै पनि देख्छौँ, तर त्योभन्दा अलिकति डिफ्रेन्ट के भन्दा 13 जना चाहिँ नाच्नुपर्ने कारणले अलिकति एउटै मौसममा नाच्नुपर्ने, हिजोको समयमा जस्तो फ्री डान्स गरे पनि हुने, तर यसमा चाहिँ एउटा के गाइडलाइन छ भने सकभर सबैजनाले फ्री डान्स नगर्ने, एउटा न एउटा चाहिँ एउटा कोरियोग्राफ एउटा मोसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ। त्यही भएर हामीले एक महिना अगाडिदेखि नै यो 13 जना जुन टिम छ उहाँहरूलाई चाहिँ हामीले पहिले नै के भनेको थियो, अब तपाईँहरूले एउटा डान्सको प्र्याक्टिस अझ राम्रोसँग गर्नुहोस् है, किनभने गिनिज वर्ल्ड रेकर्डलाई चाहिँ तपाईँले अलिकति कोरियोग्राफ हुनुपर्छ भन्ने कुरा, एटलिस्ट तपाईँको स्टेप नै नदेखाए पनि हल्का कोरियोग्राफ हुनुपर्छ भन्ने कुरालाई मैले जानकारी गराएको थिएँ। उहाँहरूले अहिले प्र्याक्टिस गरिरहनु भएको छ र हामीले फागुन 22 गते चाहिँ यसलाई औपचारिक रूपमा हामीले यो कार्यक्रमको सुरुवात गर्ने भन्ने कुराकानी चाहिँ हामी एकदम अगाडि बढिरहेको छौँ।
हजुर, भनेपछि 13 जनाले सँगसँगै नृत्य गर्नुहुन्छ कि पालै पालो कसरी सम्पन्न गर्नुहुन्छ?
होइन, यो पालै पालो भन्दा सबैले चाहिँ एकैचोटि नाच्ने, तर सरल स्टेपमा एउटा कोरियोग्राफ, सरल कोरियोग्राफ राखेर चाहिँ सबैजना 13 जना एउटै स्टेपमा एउटै गीतमा चाहिँ नाच्ने।
हजुर, अनि विश्रामको समय कसरी लिनुहुन्छ त्यहाँ?
विश्राम चाहिँ तपाईँको प्रत्येक चाहिँ 1 आवर नाच्दाखेरि हामीलाई 5 मिनटको ब्रेक आउँछ, तर हामीले चाहिँ के गर्छौँ भने 4-4 घन्टा हामीले नचाउँछौँ। पहिलो आवर हामीले 4 आवर्स नचाइसकेपछि हामीसँग 20 मिनट ब्रेक आउँछ र 20 मिनट ब्रेक आइसकेपछि चाहिँ हामीले त्यो 20 मिनट ब्रेकमा कति मिनट ब्रेक दिने त? हामी पुरै ब्रेक दिँदैनौँ पहिला सुरुमै, किन पहिले सुरुमै हामीले 20 मिनट ब्रेक दियो भने फेरि 4 घन्टा नाच्ने क्रममा चाहिँ फेरि तीमध्ये चाहिँ तपाईँको 2-3 जना मात्रै ढल्यो भने हामीले ब्रेक निकाल्न मिल्दैन, त्यो क्यान्सल हुन्छ। त्यस कारणले हामीले चाहिँ 20 मिनट ब्रेक छ भने 10 मिनट लिने, 10 मिनट रिमेनिङ राख्छौँ। यदि केही बाइचान्स स्टेजमा कोही नाच्न नसकेर ढल्यो अथवा कुनै अप्ठ्यारो भयो भने फेरि त्यसलाई हामीले ब्रेक भनेर हामीले चाहिँ निकालिहाल्छौँ। अनि त्यो ब्रेकमा हामीले जुन 10 मिनट हामीले चाहिँ रिमेनिङ ब्रेक रहन्छ त्यहाँबाट हामीले कति मिनट ब्रेक दिने त अब भनेर फेरि 5 मिनट काटिदियो कि 3 मिनट काटिदियो कि यसरी काटेर हामीले रिमेनिङ ब्रेक चाहिँ राख्दै राख्दै जान्छौँ। र प्रत्येक 4-4 घन्टा नाचिसकेपछि हामीले 20 मिनट हामीसँग आउँछ, हामीसँग अनि 10 मिनट हामीले ब्रेक लियौँ, फेरि 4 घन्टा नाच, फेरि 20 मिनट आयो, 30 मिनट ब्रेक रह्यो भने 8 घन्टा नाच्ने क्रममा 30 मिनट हामीसँग ब्रेक आइसकेपछि अब हामीले कति दिने त, किन अगाडि नै 10 मिनट ब्रेक लिइसक्यो। त्यो आधारमा हामीले चाहिँ ब्रेकलाई चाहिँ दिने सिस्टम बढाउँदै बढाउँदै हामी लान्छौँ।
हजुर, यसमा अब 13 जनाले सामूहिक रूपमा यसरी नृत्य गर्दै हुनुहुन्छ होइन, जस्तो 13 जना मध्ये एकजनाले सक्नु भएन भने कस्तो हुन्छ?
होइन, सक्नु भएन भने त्यो क्यान्सल नै हुन्छ, 13 जनाले सक्नु पर्छ।
क्यान्सल हुन्छ, 13 जनाले सक्नु पर्यो, त्यसरी अगाडि बढाउँदै हुनुहुन्छ। हजुर, पक्कै पनि हामी एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ फेरि पनि। र अब हामी डिकेश मगर र दिलबहादुर मगर डिकेशतर्फै हामी जोडिन चाहन्छौँ र गीतहरू मौलिक गीतहरूमा नृत्य गर्ने भन्नुभएको छ होइन, कस्ता कस्ता गीतहरू समेट्दै हुनुहुन्छ? यहीँ प्रतिष्ठानकी महिला उपाध्यक्ष पनि हुनुहुन्छ, नेपाली गीत सङ्गीतसँग एकदमै नजिक र सँगसँगै मौलिक गीतहरू पनि धेरै गाउनुभएको छ राधिका हमालज्यूले पनि।
हामीले मौलिक गीत भन्दाखेरिमा हामीले ठ्याक्कै गएर हामी सोरठीलाई सम्झिन्छौँ, ठ्याक्कै गएर हामीले अहिले चल्दै गरेको सालैज्यूलाई पनि सम्झिन्छौँ। सोरठी, मारुनी, कृष्ण लीला, कृष्ण चरित्र, घाटुको विषयहरू त्यो छँदैछ। र हाम्रो अहिले एकदमै मौलिक भएर पनि चर्चित भएको, चर्तीमा आएको चाहिँ नि गीतहरू सालैज्यू, कौरा, होइन, याली माया, देउडा, त्यस्तो सबै समेट्छौँ।
एउटा टप्पा सबै गीतहरू समेट्नुहुन्छ,
र त्यति 27 घन्टा नाच्ने भएको हुनाले हामीले ती गीतहरूले पनि पुग्दैन क्या हामीलाई। हामीले लोकदोहोरी पनि राख्नुपर्ने हुन्छ, फिल्मी सङ्ग पनि राख्नुपर्ने हुन्छ र हामी समेट्न चाहिँ हामी सबै समेट्छौँ।
सबै समग्रमा सबै गीतहरू समेट्नुहुन्छ, सकेसम्म मौलिक गीतहरू नेपाली लोकदोहोरी गीतहरू पनि समेट्नुहुन्छ। हजुर, यति बेला अन्तमा हामी एकदमै छोटकरीमा पनि गइरहेका छौँ। अन्तमा यति बेला कार्यक्रम हेर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय दर्शक महानुभावहरू जो नेपालीहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्ने, नृत्य विधालाई पनि मन पराउने, अन्तमा के भन्नुहुन्छ?
अन्तमा हामीले जुन आफ्नो नाम मात्रै नभएर हामीले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने कुरामा आफ्नो नाम मात्रै नभएर, हाम्रो ग्रुपको नाम मात्रै नभएर हामीले देशलाई पनि चिनाउने काम गर्दैछौँ। हामीलाई माया गरिदिनु होला है, र हाम्रो यो विषयलाई पोजिटिभली लिइदिनु होला।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि कार्यक्रमको बारेमा जानकारी गराउनु भयो र यति बेला दर्शक महानुभावलाई पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट राधिका हमालज्यूले के भन्नुहुन्छ यो कार्यक्रमको विषयसँगै?
म चाहिँ के भन्न चाहन्छु भने अब सर्वभन्दा अगाडि नै भनिहालेँ, म फेरि पनि शुभकामना नै दिन्छु सफलताको होइन। र अर्को कुरा चाहिँ के भन्छु भने त्यहाँ चाहिँ धेरै इनर्जी लस हुन्छ होइन, ननस्टप नाच्नुपर्ने भएको कारणले चाहिँ फास्टभन्दा होइन मौलिक गीतहरू त्यो पनि सोलो टाइपको चुज गर्नु होला भन्छु म चाहिँ। मेरो तर्फबाट सजेसन त्यही नै हो, किनभने छिटो छिटो नाच्दा चाहिँ धेरै इनर्जी जान्छ कि, त्यही भएर त्यो ढल्ने सम्भावना हुने मैले देख्छु। त्यही भएर किनभने अब यो घाटुहरू भयो होइन, अब हाम्रो मारुनीहरू सोलो टाइपको पनि छ नि त होइन, त्यसलाई चुज गर्नु होला भन्छु मेरो तर्फबाट।
हजुर
अरू त मभन्दा चाहिँ विज्ञ धेरै इभेन्ट्सहरू चाहिँ सक्सेस पार्नुभएको हाम्रो आदरणीय चाहिँ सन्तोष लामा सर हुनुहुन्छ होइन। त्यसो भएर अब आफै पनि अब उहाँ नृत्य निर्देशक पनि हो, कसरी नाच्दा हामी धेरै लामो समयसम्म टिक्छौँ भन्ने कुरा डिकेसलाई जति थाहा अरूलाई छैन, त्यही भएर म केही भन्न चाहन्न है। तर जसरी सजिलो तरिकाले जान्छ त्यसरी भने हामी त सफल हुनु छ होइन, त्यो अनुसार जानु भन्न चाहन्छु। र हामी सिङ्गो प्रतिष्ठान हाम्रो आदरणीय चाहिँ रमेश बिजी बिहान पनि मलाई फोन गर्नुभएको थियो, उहाँले हजुरले चाहिँ मेरो तर्फबाट शुभकामना भनिदिनु होला, म चाहेर पनि आउन पाएन होइन। उहाँ चाहिँ व्यस्त हुनुहुन्छ अहिले, उहाँको आफ्नै पनि व्यवसाय सुरु भएको छ, बिजी ग्रिन टी उहाँले चाहिँ बजारमा लिनुभएको छ।
हजुर हजुर,
त्यही भएर त्यसमै उहाँ चाहिँ अब मिटिङको मिटिङ सँगसँगै फेरि अब हाम्रो प्रतिष्ठानको पनि यो गायन प्रतियोगिता के अरे यो गायन चाहिँ प्रशिक्षण छ।
गायन प्रशिक्षण। हजुर,
त्यसै गरेर फेरि हाम्रो यो तुरुन्तै चाहिँ यो रिले दोहोरी प्रतियोगिता रनिङ पनि हुँदैछ।
रनिङ।
यो धेरै कुरामा चाहिँ अध्यक्षज्यू व्यस्त हुनुहुन्छ, त्यसैले म आउन पाएको हुँ, हजुरहरूसँग जोडिन पाएको हुँ।
हजुर
र हामी सबैको तर्फबाट हजुरहरूलाई एकदम जसरी सफलता मिल्छ त्यसरी गर्नको लागि चाहिँ मेरो एकदम अनुरोधसँगै हामी सबै जोडिन्छौँ नि त, त्यसमा हजुरले नाम राख्नु हामी पनि हुनु हो होइन।
हजुर हजुर
त्यसैले म त्यही भन्न चाहन्छु डिकेसज्यू लगायत हजुरको ग्रुपलाई
हजुर, पक्कै पनि आफ्नो अमूल्य समय पनि प्रदान गर्नुभएको छ यस कार्यक्रमको लागि होइन, र तपाईँलाई धेरै धेरै धन्यवाद।
सम्झिनु भएको छ नि त एकदम।
सँगै अन्तमा दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ मेरो आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले गर्दा एउटा कलाकार सधैँभरि चाहिँ बनिरहन्छ होइन। त्यसमा पनि म चाहिँ हजुरहरूको माझमा सधैँभरि सङ्लो भएर बग्ने पानी जस्तो भएर आउन पाएको छु कि। राधिका हमाल आज 19-20 वर्ष भयो क्षेत्रमा लागेको होइन, कहिले पनि नराम्रो दृष्टिकोणबाट हजुरहरूको उसमा पर्न परेन। यसरी नै एकदम राम्रो तरिकाले अघि बढिरहन पाऊँ, यो हजुरहरूको आशीर्वाद माया अझै बढोस् नघटोस् भन्न चाहन्छु। र अब हाम्रो टिकेशसँग जोडिरहँदा नक्कलेले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई भन्ने नयाँ गीत आउँदैछ।
हजुर हजुर, पक्कै पनि।
राजु परियार र मैले गाएको छौँ, अब त्यो पनि भनिहालौँ न, छिटो आउँदैछ।
हजुर हजुर, एकदम एकदम हामी अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट पनि।
धेरै धन्यवाद छ। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद। र अब कृष्ण घलेज्यूले के भन्नुहुन्छ यति बेला दर्शक महानुभावलाई?
दर्शक महानुभावहरूलाई यो कार्यक्रमलाई चाहिँ नेपालको प्रतिष्ठा र युवाहरूको चाहिँ के अरे चाहिँ एनर्जीको रूपमा चाहिँ सम्पूर्णले ग्रहण गरी उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध।
हजुर, धेरै धेरै धन्यवाद छ। र अन्तमा यति बेला जुन कार्यक्रमको व्यवस्थापन जिम्मा पनि लिनुभएको छ गिनिज इभेन्ट्स नेपाल को जो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सन्तोष लामाज्यू, यति बेला दर्शक महानुभावलाई यो कार्यक्रमको तर्फबाट अन्तमा के भन्नुहुन्छ?
मैले मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि हामीले अहिलेसम्म जुन कार्यक्रम यो पाँचौँ कार्यक्रम हो, चौथो कार्यक्रमसम्म गर्दाखेरि हामीले चाहिँ एउटा व्यक्तिगत कार्यक्रम होइन, यो एउटा देशले नै एउटा चाहिँ नयाँ एउटा नाम पाउने कार्यक्रम हो। देशले पनि भोलि एउटा चाहिँ एउटा ठाउँमा एउटा प्लेस लिने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यसमा केही आर्थिक खर्चहरू पनि हुने भएको कारणले गर्दाखेरि सम्बन्धित निकायहरूले पनि उहाँहरूको यो ऐतिहासिक कार्यक्रमलाई चाहिँ त्यस आर्थिक रूपमा पनि केही सहयोग र साथ सहयोग गरिदिनु भयो भने यो कार्यक्रम अझ प्रभावकारी हुन्छ भन्ने मेरो राय हो।
हजुर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। अहिले छुट्टिन्छौँ। हजुर, हामी चारैजना सबै सङ्घबाट आजको लागि कार्यक्रमबाट हामी बिदा चाहन्छौँ र यति बेला देश तथा विदेशबाट यो कार्यक्रम निहाल्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई विशेष विशेष धन्यवाद दिँदै प्रकाश बराइली अभिव्यक्ति अनि पासाङजी लगायत म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण बिदा चाहन्छौँ। नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।